नमस्ते तथा धेरै धेरै स्वागत छ। यतिखेर चाहिँ हामी गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलोलुम्पेक बुजुङमा रहेको यो माछापुच्छ्रे युथ क्लबको 18औं वार्षिक उत्सव समारोह तथा विजयादशमीको पावन अवसरमा आयोजित साबिकको वडा स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता अन्तर्गत यो पुरुषतर्फको खेल
आदरणीय खेलप्रेमी खेलाडी साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण अतिथिवर्गहरू, भर्खर हामी पुरुषतर्फको दोस्रो राउन्डको खेलहरू प्रस्तुत गरेका छौँ र यो पनि अवगत गराउँदछौँ कि भर्खर हुन लागिरहेको खेल भनेको दोस्रो राउन्डको सेकेन्ड लास्ट गेम हो, जुन गेममा
एभरेस्ट युथ क्लब बागलुङ versus सङ्गम युथ क्लब ठुलोलुम्पेक दाङसिंहको बिचमा हुन गइरहेको छ। दुवै समूहका खेलाडीहरू खेल मैदान प्रवेश गरेर आफ्नो टिमलाई कोअर्डिनेसन गर्दै हुनुहुन्छ। दर्शकहरूको क्रेज निकै रहेको छ।
सङ्गम युवा समूह टिम ए भर्सेस एभरेस्ट टिम ए मैदानमा
यो गर्मी भएको समयमा पनि
उत्रिरहेको छ।
छाता ओढेर यो खेलको लागि अवलोकन गर्नको लागि घुइँचो लागेर आउनु भएको छ।
एभरेस्ट टिम ए प्रदेश नम्बर 4 बागलुङका खेलाडी साथीहरू हुनुहुन्छ भने सङ्गम युवा समूह सत्यवती गाउँपालिका वडा नम्बर 3 गुल्मीका हुनुहुन्छ भने यस लगतै दोस्रो राउन्डको अन्तिम गेम भनेको सङ्गम युवा समूह टिम बी र हिमालय युवा समूह टिम ए बीच हुने भएको हुँदा उक्त टिमका सम्पूर्ण खेलाडी मित्रहरू कृपया आफ्नो खेल प्रस्तुतको लागि तम तयारीका साथ बसिदिनु हुनको लागि हामी विनम्र आग्रह गर्दछौँ।
अहिले भलिङको पालो एभरेस्ट युथ क्लब बागलुङलाई रहेको छ।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर माछापुच्छ्रे युवा क्लबको 18औं संस्करणलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निमित्त आयोजना गरेको मैत्रीपूर्ण महिला तथा पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको आज अन्तिम दिनमा प्रवेश गरिरहेका छौँ। आज प्रदेश नम्बर 4, आज छिमेकी जिल्ला छिमेकी प्रदेश प्रदेश नम्बर 4, त्यसै गरी प्रदेश नम्बर 5 बिचको खेल चाहिँ यहाँनिर दमदार हुनेछ।
यो खेल सुरुवातीसँगै सङ्गम युथ क्लबले खाता खोलेको छ, अङ्क 1-0।
छिमेकी जिल्ला बागलुङ जिल्लाबाट सहभागी हुनुहुन्छ एभरेस्ट बागलुङ भने सत्यवती गाउँपालिका सङ्गम युवा समूह टिम ए बीच चाहिँ
अहिले फेरि पनि अङ्क जोडेको छ सङ्गम युथ क्लबले, अङ्क 2-0।
खेल हुनेछ।
फेरि पनि
हाम्रा यशस्वी माछापुच्छ्रे युवा क्लबका साथी मित्रहरू, स्टेजभन्दा दायाँ साइडको नम्बर काउन्टको लागि म हार्दिक आग्रह गर्दछु।
लगातार अङ्क जोडिरहेको छ सङ्गम युथ क्लबले, अङ्क 3-0। अहिले बल चालीमा फाइदा
हाम्रा साथी मित्रहरू कृपया स्टेजभन्दा दायाँ साइडको कुनामा रहेको नम्बर काउन्टमा नम्बर काउन्टिङको व्यवस्था गरिदिनु हुनको लागि म विनम्र आग्रह गर्दछु।
एभरेस्ट युथ क्लब बागलुङलाई। एभरेस्ट युथ क्लब बागलुङले पनि खाता खोल्न सफल भएको छ, अङ्क 1-3।
र भर्खर पुरुषतर्फको दोस्रो राउन्डको सेकेन्ड लास्ट गेम प्रस्तुत भइरहेको छ, जसमा एभरेस्ट टिम ए प्रदेश नम्बर 4 बागलुङ भर्सेस सङ्गम युवा समूह टिम ए मैदानमा भिडिरहेको छ।
राम्रो स्पाइकिङ थियो तर ब्लक पनि उस्तै। अङ्क फेरि पनि बागलुङलाई 2-3।
हामी देख्न सक्छौँ दुवै टिमका खेलाडी मित्रहरू उत्तिकै उत्कृष्ट हुनुहुन्छ, उत्तिकै प्रतिभावान,
राम्रो स्पाइकिङ गर्दै अहिले सङ्गम युथ क्लबले पनि खाता खोले, सरी अङ्क प्लस गर्न सफल, 4-2।
एकदमै जोस र जागरका साथ आफ्नो प्रतिभा प्रस्तुत गरिरहनु भएको छ। र सम्पूर्ण उपस्थित महानुभावहरू जो हाम्रो यस प्रत्यक्ष यस ठाउँमा उपस्थित भई खेल अवलोकन गर्न पाउनु भएको छैन,
अहिले फलको सङ्केत, फाइदा एभरेस्ट युथ क्लब बागलुङलाई 3-4।
त्यसको लागि हिली मिडिया प्रालिका हाम्रा साथीहरूले हाम्रो यस कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो माछापुच्छ्रे युवा क्लबको आधिकारिक पेजमा गएर हजुरहरूले हाम्रो यो सम्पूर्ण कार्यक्रमको लाइभ प्रसारणमा जोडिन सक्नुहुनेछ, यो पनि अवगत गराउन चाहे।
राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क एभरेस्ट युथ क्लब बागलुङलाई 3-5।
र एकदमै कम्पिटिसन भइरहेको छ। एभरेस्ट टिम ए प्रदेश नम्बर 4 बागलुङ मित्रहरू,
राम्रो प्लेसिङ गर्दै अहिले अङ्क जोडेको छ सङ्गम युथ क्लबले, अङ्क 6-4।
त्यसै गरेर सङ्गम युवा समूह टिम ए सत्यवती गाउँपालिका वडा नम्बर 3 गुल्मीका मित्रहरू बीच घमासान प्रतिस्पर्धा भइरहेको छ, जसमा सङ्गम युवा समूह टिम ए को स्कोर
अहिले राम्रो प्लेसिङ गर्दै अङ्क एभरेस्ट युथ क्लब बागलुङलाई 5-6।
6 रहेको छ भने एभरेस्ट टिम ए प्रदेश नम्बर 4 बागलुङका टिम ए को स्कोर रहेको छ 5।
राम्रो ब्लकिङ गर्दै अहिले अङ्क एभरेस्ट युथ क्लब बागलुङलाई 6 बराबर।
नम्बर इक्वल हुन पुगेको छ, यानि कि 6 इक्वल। प्रिय दर्शक महानुभावहरू, दोस्रो राउन्डको पुरुषतर्फको सेकेन्ड लास्ट गेम हो यो र अन्तिम गेम भनेको दोस्रो राउन्डको अन्तिम गेम भनेको पुल दुईबाट सङ्गम युवा समूह टिम बी भर्सेस हिमालय युवा समूह टिम ए बिच हुने भएको छ।
खैर दिन्न।
र उक्त टिमका सम्पूर्ण खेलाडी मित्रहरू आफ्नो खेल प्रस्तुतिकरणको लागि तम तयारी अनुसारमा रहेर बसिदिनु हुनको लागि म पुनः विनम्र आग्रह गर्दछु।
अहिले एभरेस्ट युथ क्लब बागलुङको अङ्क 7 छ भने सङ्गम युथ क्लब दाङसियाको पनि अङ्क 7 रहेको छ, 7 बराबर।
र यस खेलमा जुन टिमको विजय हुन्छ सो टिम क्वार्टर फाइनल राउन्डमा प्रवेश गर्नेछ भन्ने कुरामा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
राम्रो स्पाइकिङ, बल उठाउने प्रयास तर असफल। यसको फाइदा सङ्गम युथ क्लबलाई र अङ्क पनि प्लस गर्न सफल 8-7। अहिले फेरि पनि अङ्क जोडेको छ सङ्गम युथ क्लबले 9-7। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क एभरेस्ट युथ क्लब बागलुङलाई, बागलुङको अङ्क 8 छ भने गुल्मीको अङ्क 9 रहेको छ।
यसै क्रममा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु सत्यवती गाउँपालिका वडा नम्बर 6 जोहाङका
अहिले फेरि पनि अङ्क जोडेको छ बागलुङले, अङ्क 9 बराबर।
अध्यक्ष श्री विष्णु भण्डारी हाम्रो यस माछापुच्छ्रे युवा क्लबको 18औं संस्करण तथा विजयादशमी 2078 को अवसरमा आयोजित मैत्रीपूर्ण महिला पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक धमाका भव्य र सभ्य रूपमा सुसम्पन्न होस् भनेर शुभकामना सहित रु 5000 प्रदान गर्नुभएकोमा हजुरप्रति हामी सदैव ऋणी छौँ।
अहिले राम्रो ब्लकिङ गर्दै अङ्क सङ्गम युथ क्लबलाई 10-9।
तपाईँको निश्चल समाजसेवा अझै दिगन्त प्रवाह हुन सकुन्। साथै आउँदै गरेको शुभ विजयादशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क एभरेस्ट युथ क्लब बागलुङलाई 10 बराबर।
हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ रेशमघर नगरपालिका 5 निवासी समाजसेवी व्यक्तित्व श्री खिलध्वज पन्थीले हाम्रो यसै श्री माछापुच्छ्रे युवा क्लबको 18औं संस्करण तथा मैत्रीपूर्ण महिला पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक धमाका भव्य रूपमा सुसम्पन्न होस् र समाज रूपान्तरणमा यो क्लब सधैँ अब्बल र सेवा कर्ममा अझै डबल हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै सहयोगको रूपमा रु 5000 प्रदान गर्नुभएकोमा हजुरप्रति हार्दिक नमन तथा धन्यवाद साथै आउँदै गरेको शुभ विजयादशमी 2078 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अहिले बल उठाउने प्रयास तर असफल एभरेस्ट युथ क्लब बागलुङका साथीहरू र अङ्क प्लस गरेको छ अहिले सङ्गम युथ क्लबले। सङ्गम युथ क्लबको अङ्क 11 छ भने एभरेस्ट युथ क्लबको अङ्क 10 रहेको छ। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क एभरेस्ट युथ क्लब बागलुङलाई 11 बराबर।
त्यस्तै हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छौँ कालीगण्डकी वडा नम्बर 7 का अध्यक्ष तथा क्षेत्र नम्बर 1 का नेपाली काङ्ग्रेसका सदस्य श्री लोक प्रताप शाहज्यूले रु 5000 प्रदान गर्नुभएको छ। उहाँलाई यस क्लबको तर्फदेखि आर्थिक सम्मान तथा आउँदै गरेको विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अहिले सङ्गम युथ क्लबले फेरि पनि अङ्क जोडेको छ 12-11। बलिङमा jersey number 11 by Sangam youth club.
त्यसै गरेर हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 का सदस्य तथा
मिठो प्लेसिङ थियो तर बल उत्रिसकेको छ। निकै मिठो डिफेन्सिङ।
राम्रो प्लेसिङ, यो दोस्रो प्रयास सफल भएको छ एभरेस्ट युथ क्लब बागलुङलाई।
हाम्रो सेकेन्ड लास्ट डे ग्यालेक्सी हिजोका प्रमुख अतिथि हुनुहुन्छ श्री श्री प्रसाद श्रेष्ठज्यू,
अङ्क 12 बराबर। बलिङमा jersey number 1 lefty spiker by Everest Youth Club.
उहाँले सहयोग स्वरूप रु 3000 प्रदान गर्नुभएको छ। उहाँलाई हाम्रो यस माछापुच्छ्रे युवा क्लबको तर्फदेखि हार्दिक सम्मान साथै आउँदै गरेको शुभ विजया दशमी 2075को हार्दिक मङ्गलमय शुभकामना।
अहिले बल जालीमा फाइदा फेरि पनि एभरेस्ट युथ क्लब बागलुङलाई अङ्क 13-12।
हजुर लगायत हजुरको परिवारमा सदैव सुख, शान्ति र समृद्धि छाओस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अहिले बल जालीमा फाइदा सङ्गम युथ क्लबलाई अङ्क 13 बराबर।
Number 13 equal.
अहिले बलिङमा jersey number 8 by Sangam Youth Club. राम्रो स्पाइकिङ थियो तर फिल्डिङ पनि उस्तै। अहिले बल आउट, फाइदा एभरेस्ट युथ क्लबलाई अङ्क 14-13। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क एभरेस्ट युथ क्लब बागलुङलाई 15-13। अहिले बल आउट, फाइदा फेरि पनि एभरेस्ट युथ क्लबलाई र अहिले technical time out by Sangam Youth Club अङ्क 16-13 रहेको छ। अहिले यो टेक्निकल टाइम अफ भइसकेको छ र बलिङको पालो एभरेस्ट युथ क्लब बागलुङलाई अङ्क 16-13 रहेको छ। राम्रो चलाकीपूर्ण स्पाइकिङ गर्दै अहिले अङ्क जोडेको छ सङ्गम युथ क्लबले 14-16।
Number 14 16.
बलिङमा jersey number 5 by Sangam Youth Club. माथि स्पाइकिङ गर्दै अहिले अङ्क एभरेस्ट युथ क्लब बागलुङलाई 17-14। निकै लोभ लाग्दो स्पाइकिङ अहिले एभरेस्ट युथ क्लब बागलुङबाट। अहिले बल आउट, फाइदा फेरि पनि एभरेस्ट युथ क्लब बागलुङलाई 18-14। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क सङ्गम युथ क्लबलाई 15-18। माथि स्पाइकिङ गर्दै अहिले अङ्क एभरेस्ट युथ क्लब बागलुङलाई 19-15। बलिङमा jersey number 4 by Everest Youth Club.
राम्रो स्पाइकिङ फेरि सङ्गम युथ क्लबबाट। सङ्गम युथ क्लबको अङ्क 16 छ भने एभरेस्ट युथ क्लब 19।
The ball 16-19.
राम्रो स्पाइकिङ अहिले एभरेस्ट युथ क्लबका लेफ्ट स्पाइकर र नम्बर पनि प्लस गर्न सफल। 22-16। अहिले बलिङ आउट भएको छ, फाइदा सङ्गम युथ क्लबलाई। 17-20। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क एभरेस्ट युथ क्लबलाई 21-17। राम्रो स्पाइकिङ गर्दै अहिले सङ्गम युथ क्लबलाई अङ्क 18-21। बलिङमा jersey number 11 by Sangam youth club. राम्रो ब्लकिङ गर्दै अहिले फेरि पनि अङ्क जोडेको छ सङ्गम युथ क्लबले 19-21। राम्रो स्पाइकिङ अहिले एभरेस्ट युथ क्लब बागलुङबाट र अङ्क पनि प्लस गर्न सफल 22-19।
आदरणीय सम्पूर्ण लाइभ हेर्नुहुने दर्शक महानुभावहरू, यतिखेर सत्यवती गाउँपालिकाको श्री माछापुच्छ्रे युवा क्लबले आफ्नो 18औं संस्करणलाई सभ्य र भव्य रूपमा सफल बनाउनका निमित्त आयोजना गरेको मैत्रीपूर्ण महिला तथा पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको आज अन्तिम दिनमा प्रवेश गरिरहेका छौँ। तसर्थ पुरुषतर्फको खेल निरन्तर प्रदर्शन भइरहेको छ। यहाँनिर पुरुषतर्फको निरन्तर खेल प्रस्तुत भइरहेको छ। यतिखेर प्रदेश नम्बर 4 छिमेकी जिल्ला बागलुङ जिल्ला, त्यसै गरी प्रदेश नम्बर 5 अन्तर्गत सत्यवती गाउँपालिका बीच खेल भइरहेको छ। निकै उत्कृष्ट खेलाडीहरूले भरिपूर्ण रहेको दुवै टिम आज निकै दमदार खेल प्रस्तुत भएको चाहिँ हामीले भौतिक रूपमा उपस्थित हुनुहुने आदरणीय तमाम दर्शक महानुभावहरूले प्रत्यक्ष लाइभ हेर्नुभएको छ भने हामीले हिनेसिद्ध मिडिया प्रणालीको सहयोगमा चाहिँ हामीले लाइभ प्रसारण गरिरहेका छौँ।
अहिले राम्रो स्पाइकिङ गर्दै अङ्क एभरेस्ट युथ क्लबलाई 23-21।
तसर्थ सम्पूर्ण लाइभ हेर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ, जुन जुन अवस्थामा हुनुहुन्छ, 2078 सालको आसन्न विजयादशमी, शुभ दीपावली तथा नेपाल सम्बत छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
राम्रो ब्लकिङ गर्दै अहिले अङ्क एभरेस्ट युथ क्लबलाई।
र श्री माछापुच्छ्रे युवा क्लबको आज अन्तिम दिन अर्थात् फाइनल दिन भनेर चाहिँ घोषणा गरेका थियौँ।
एभरेस्ट युथ क्लबको अङ्क अन्तिम 24 छ भने सङ्गम युथ क्लबको अङ्क 21 रहेको छ।
तथापि पुरुषतर्फको खेल दोस्रो चरणको खेल भइरहेको हुँदा सम्भवतः आज गेम चाहिँ फाइनल नहुन सक्छ भने महिलातर्फको फाइनल गेम भने पक्कै पनि हुनेछ र हामीले चाहिँ नै लाइभ प्रसारण गर्नेछौँ।
अहिले राम्रो स्पाइकिङ गर्दै अङ्क जोडेको छ सङ्गम युथ क्लबले 22-24। मैथो ब्लकिङ गर्दै अहिले फेरि पनि अङ्क जोडेको छ सङ्गम युथ क्लबले। सङ्गम युथ क्लबको अङ्क सेकेन्ड लास्ट 23 छ भने एभरेस्ट युथ क्लबको अङ्क अन्तिम 24 रहेको छ। राम्रो स्पाइकिङ गर्दै अहिले एभरेस्ट युथ क्लब बागलुङले आफ्नो हातमा एक सेट पार्न सफल भएको छ भने सङ्गम युथ क्लब सेटविहीन छ।
आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले देखिसकेका छौँ Everest team A versus Sangam Yuva Sangha team A बीच भएको खेलमा एभरेस्ट टिम ए प्रदेश नम्बर 4 बागलुङले एक सेट आफ्नो सोल्टमा पार्न सफल भएको छ।
सेट आफ्नो हातमा पार्नको लागि निकै प्रयास गरिरहेको छ। दुवै समूहका खेलाडीहरू निकै प्रतिभावान हुनुहुन्छ। निकै कसरतका साथ यो खेललाई आम दर्शकमाझ प्रस्तुत गरिरहनु भएको छ।
बाँकी एक सेट सङ्गम युवा सङ्घ या एभरेस्ट टिम ए कसको कोटामा पर्छ त्यो हेर्न बाँकी नै छ।
एभरेस्ट युथ क्लब बागलुङ प्रदेश नम्बर 4 भर्सेस संगम युथ क्लब प्रदेश नम्बर 5 ठुलोलुम्पेक
र जुन टिम विजयी हुन्छ सो टिम क्वार्टर फाइनल राउन्डको लागि आफ्नो स्थान पक्का गर्नेछ।
दाङसिया बीच भइरहेको छ।
र हामी यो पनि जानकारी गराउन चाहन्छौँ कि अबको केही क्षणमै हामी महिलातर्फको ग्रान्ड फिनाले, जसमा लाभा स्पोर्ट्स बुटवल रूपन्देही भर्सेस दमौसानी
दर्शकहरूको क्रेज
जाने
टिम ए महिला समूह बीच ग्रान्ड फिनाले हुँदैछ। सो सम्पूर्ण दर्शक महानुभावहरू, हामीले त्यस प्रतिस्पर्धालाई छिट्टै नै हामीले यस मैदानमा उतार्नेछौँ।
पारिबा त झन् घाम पर्छ यार, घाम पर्छ है पारिबा।
त्यसकारण सम्पूर्ण उपस्थित महानुभावहरू धैर्य धारण गरेर बसिदिरहनुको लागि हामी विनम्र आग्रह गर्दछौँ। प्रिय महानुभावहरू, हामी पुरुषतर्फको दोस्रो राउन्डको सेकेन्ड लास्ट गेमलाई प्रस्तुत गरिरहेका छौँ र अन्तिम म्याच भनेको सङ्गम युवा समूह टिम बी भर्सेस हिमालय युवा समूह टिम ए बीच हुने हुँदा पुनः आग्रह गर्न चाहन्छु उक्त टिमका सम्पूर्ण खेलाडी मित्रहरू कृपया तम तयारीका साथ रमेर बसिदिनु रहनको लागि म फेरि पनि विनम्र आग्रह गर्दछु।
यहाँ हो, यहाँ राखौँ त एकचोटि चेक गरौँ त।
हुन्छ।
हाने। अहिले यो दोस्रो सेटमा चाहिँ एभरेस्ट युथ क्लब बागलुङले खाता खोलेको छ, अङ्क 1-0 रहेको छ।
तातो पानी हो। भयो पाइने
अहिले संगम युथ क्लबले पनि खाता खोलेको छ, अङ्क 1 बराबर। माथि स्पाइकिङ गर्दै अहिले एभरेस्ट युथ क्लबले आफ्नो खातामा अङ्क प्लस गर्न सफल, 2-1।
Number 2,
अहिले संगम युथ क्लबको अङ्क 3 रहेको छ भने एभरेस्ट युथ क्लबको अङ्क 2 रहेको छ। माथि स्पाइकिङ गर्दै एभरेस्ट युथ क्लबले आफ्नो खातामा अङ्क प्लस गर्न सफल, 3 बराबर। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क संगम युथ क्लबलाई 4-3। तातो पानी नआउने हुँदैन।
स्पाइकिङ गर्दै अहिले अङ्क संगम युथ क्लबलाई, संगम युथ क्लबको अङ्क 5 छ भने एभरेस्ट युथ क्लब बागलुङको अङ्क 3 रहेको छ। बलिङमा संगम युथ क्लब अहिले बलिङ आउट भएको छ, फाइदा एभरेस्ट युथ क्लबलाई र अङ्क रहेको छ 4-5। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क संगम युथ क्लबलाई, संगम युथ क्लबको अङ्क 6 रहेको छ भने एभरेस्ट युथ क्लबको अङ्क 4 रहेको छ। राम्रो ब्लकिङ तर बल नियन्त्रणमा आइसकेको छ। राम्रो फिल्डिङ तर बल कत्न असफल, फाइदा फेरि पनि संगम युथ क्लबलाई अङ्क 7-4। राम्रो स्पाइकिङ गर्दै अहिले एभरेस्ट युथ क्लबले पनि आफ्नो खातामा अङ्क प्लस गर्न सफल भएको छ 5-7।
क्लास लिन आउनुभएको, क्लास लिन आउनुभएको।
अहिले राम्रो ब्लक गर्दै अङ्क संगम युथ क्लबलाई 8-5। अहिले बलिङमा jersey number 5 by Sangam youth club. यो खेल निकै घम्साघम्सी रूपमा प्रस्तुत भइरहेको छ। Everest youth club Baglung versus Sangam youth club Thullumpek दाङसिंहाको बेचमा अहिले फलको सङ्केत, फाइदा एभरेस्ट युथ क्लब बागलुङलाई अङ्क 6-8 रहेको छ। बलिङमा jersey number 2 by Everest youth club Baglung. अहिले अङ्क जोडेको छ संगम युथ क्लब ठुलोलुम्पेक दाङसिंहाले र अङ्क रहेको छ 9-6। माथि स्पाइकिङ गर्दै अहिले अङ्क एभरेस्ट युथ क्लब बागलुङले जोडेको छ 7-9। बलिङमा jersey number 4 by Everest youth club Baglung. माथि स्पाइकिङ थियो तर बल नियन्त्रणमा आइसकेको छ। एक्सलेन्ट डिफेन्सिङ। माथि स्पाइकिङ अहिले एभरेस्ट युथ क्लब बागलुङबाट र अङ्क 8-9 रहेको छ। राम्रो स्पाइकिङ थियो तर ब्लक पनि उस्तै। यहाँनिर चाहिँ फेरि पनि राम्रो प्लेसिङ गर्दै अहिले अङ्क संगम युथ क्लब दाङसिंहालाई रहेको छ अङ्क 10-8। बलिङमा jersey number 6 by Sangam youth club. माथि स्पाइकिङ गर्दै अहिले अङ्क संगम युथ क्लबलाई अङ्क 11-8। संगम युथ क्लबको अङ्क 11 छ भने एभरेस्ट युथ क्लब बागलुङको अङ्क 8 रहेको छ। यो खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। राम्रो स्पाइकिङ गर्दै अहिले एभरेस्ट युथ क्लबले पनि अङ्क प्लस गर्न सफल। 9-11। बलिङमा jersey number 3 by Everest youth club Baglung. मिठो प्लेसिङ गर्दै अहिले फेरि पनि अङ्क जोडेको छ संगम युथ क्लबले। अङ्क 12-9। बलिङमा jersey number 11 by Sangam youth club. मिठो स्पाइकिङ गर्दै अहिले अङ्क जोडेको छ एभरेस्ट युथ क्लब बागलुङले। 10-12। मिठो प्लेसिङ अहिले संगम युथ क्लबबाट र अङ्क पनि प्लस गर्न सफल। 13-10। अहिले राम्रो प्लेसिङ गर्दै अङ्क एभरेस्ट युथ क्लब बागलुङले जोडेको छ। 11-13। अहिले बलिङमा jersey number 1 by Everest youth club Baglung. अहिले मिठो स्पाइकिङ गर्दै अङ्क जोडेको छ संगम युथ क्लबले। 14-11। राम्रो सट प्रहार गर्दै अहिले अङ्क जोड्ने मौका एभरेस्ट युथ क्लब बागलुङलाई। 12-14। मिठो सट प्रहार थियो तर बल घेराभन्दा बाहिर, फाइदा एभरेस्ट युथ क्लब बागलुङलाई। अङ्क 13-14। अहिले स्पाइक फेरि पनि आउट भएको छ, फाइदा फेरि पनि एभरेस्ट युथ क्लब बागलुङलाई। 14 बराबर र technical time out by Sangam youth club.
Number 14 equal. आदरणीय खेलप्रेमी खेलाडी मित्रहरू, सम्पूर्ण अतिथिवर्गहरू, सम्पूर्ण दर्शक महानुभावहरू, हामी पुरुषतर्फको दोस्रो राउन्डको सेकेन्ड लास्ट गेमलाई भर्खर प्रस्तुत गरिरहेका छौँ र जसमा एभरेस्ट टिम ए प्रदेश नम्बर 4 बागलुङ भर्सेस सङ्गम युवा समूह टिम ए सत्यवती गाउँपालिका वडा नम्बर 3 गुल्मी बिच भइरहेको छ यो खेल। र यसपछि
टेक्निकल टाइम off भइसकेको छ।
को दोस्रो राउन्डको अन्तिम गेम भनेको सङ्गम युवा समूह टिम बी र हिमालय युवा समूह टिम ए बिच हुने भएको हुँदा उक्त टिमका समस्त खेलाडी मित्रहरू कृपया परम तयारीका साथ बसिदिनको लागि
खेलाडीहरू जोस जागरका साथ खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ। यतिखेर भलिङको पालो एभरेस्ट युथ क्लब बागलुङलाई। निकै मिठो ब्लकिङ गर्दै अहिले अङ्क फेरि पनि जोडेको छ एभरेस्ट युथ क्लब बागलुङले। 15-14।
यसै बिचमा एउटा जानकारी, एउटा सूचना भन्न गइरहेको छु। हाम्रो स्टेजभन्दा माथि बाइक होल्डर मित्रहरू लु 42 70 98, लु 38 31 61, लु 60 प 60 70,
माथि प्लेसिङ गर्दै अहिले अङ्क जोडेको छ फेरि पनि एभरेस्ट युथ क्लब बागलुङले 16-14।
230,
खेलमा निकै अग्रता देखाइरहेको छ एभरेस्ट युथ क्लब बागलुङ।
ना 54 प 35 72, लु 43 प 34 52, लु 70 प 68 40, लु 33 प 27 38, लु 56 प 8 38, लु 34 प 616।
अहिले बल आउट, फाइदा सङ्गम युथ क्लबलाई 15-16।
कृपया बाइक होल्डर मित्रहरू हाम्रो स्टेजभन्दा माथि स्वयंसेवक मित्रहरू हुनुहुन्छ, छिटोभन्दा छिटो सम्पर्क गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
अहिले राम्रो स्पाइकिङ गर्दै अहिले एभरेस्ट युथ क्लब बागलुङलाई अङ्क रहेको छ 17-15।
म पनि अवगत गराउन चाहन्छु कि यदि यो आवाज सुन्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो हाम्रो स्टेजभन्दा माथि हाम्रा स्वयंसेवक मित्रहरू खटिरहनु भएको छ। हजुरहरूको यो सवारी साधनले बाटो अवरुद्ध पुर्याएको अवस्था हो। यानि कि अटेर गरिरहेको अवस्थामा आयोजक मण्डल कुनै पनि कदम चाल्न बाध्य हुनेछ।
अहिले बल आउट, फाइदा फेरि पनि एभरेस्ट युथ क्लब बागलुङलाई अङ्क 18-15।
यो पनि जानकारी गराउन चाहे। कृपया बाइक होल्डर मित्रहरू छिटोभन्दा छिटो हाम्रो स्टेजभन्दा माथि छिटोभन्दा छिटो सम्पर्क गरिदिनु हुन म पुनः हार्दिक अपिल गर्न चाहन्छु।
राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क जोडेको छ सङ्गम युथ क्लबले 16-18। अहिले फेरि पनि अङ्क जोडेको छ सङ्गम युथ क्लबले 17-18। राम्रो प्लेसिङ गर्दै अहिले एभरेस्ट युथ क्लबले अङ्क जोडेको छ 19-17। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क जोडेको छ सङ्गम युथ क्लबले र अङ्क रहेको छ 18-19।
नम्बर 18, 19,
बलिङमा jersey number 6 by Sangam youth club. माथि प्लेसिङ तर फिल्डिङ पनि उस्तै। राम्रो स्पाइकिङ गर्दै अहिले एभरेस्ट युथ क्लबले अङ्क जोडेको छ 20-18। बलिङमा jersey number 3 by Everest youth club Baglung. माथि ब्लकिङ गर्दै फेरि पनि अङ्क जोडेको छ एभरेस्ट युथ क्लब बागलुङ 21-18।
नम्बर 10, 18।
अहिले अङ्क जोडेको छ सङ्गम युथ क्लबले र अङ्क रहेको छ 19-21। राम्रो spiking jersey number 1 by Everest youth club र अङ्क पनि प्लस गर्न सफल 22-19। अहिले राम्रो प्लेसिङ गर्दै अङ्क जोडेको छ सङ्गम युथ क्लबले र अङ्क रहेको छ 20-22। राम्रो ब्लक गर्दै फेरि पनि अङ्क जोडेको छ सङ्गम युथ क्लबले अङ्क 21-22।
आदरणीय खेलप्रेमी खेलाडी साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरू, भर्खर सङ्गम युवा समूह टिम ए भर्सेस एभरेस्ट टिम प्रदेश नम्बर 4 बागलुङ
माथि स्पाइकिङ गर्दै अहिले अङ्क जोडेको छ एभरेस्ट युथ क्लब बागलुङले र
प्रतिस्पर्धा भइरहेको छ, जसमा एक सेट एभरेस्ट टिमले जित हात पार्न सफल भएको छ भने बाँकी अन्तिम सेट पनि आफ्नै पोल्टामा पार्न खोजेको अवस्था हो र सङ्गम युवा समूह विगतका वर्षहरूमा यस मैदानमा आफ्नो टिमलाई एक अब्बल साबित गर्दै विजयी बन्न सफल भएको टिम हो सङ्गम युवा समूह।
अङ्क रहेको छ 23-21। बलिङमा jersey number 1 by Everest youth club Baglung. राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क जोडेको छ सङ्गम युथ क्लबले, अङ्क 22-23।
तसर्थ सङ्गम टिम पनि कमको छैन, आफ्नो खेल आफ्नो प्रतिभा प्रस्तुत गर्ने क्रममा आफूलाई अब्बल साबित गर्ने क्रममा छ सङ्गम युवा समूह। र गेम अन्तिम
मैदान प्लेसिङ गर्दै अहिले एभरेस्ट युथ क्लबले आफ्नो खातामा अन्तिम अङ्क 24 बनाउन सफल भएको छ भने सङ्गम युथ क्लबको अङ्क 22 रहेको छ।
सेटमा पुगेको छ। योभन्दा अघि एभरेस्ट टिम एले एक सेट जित हात पार्न सफल भएको छ र अन्तिम सेट पनि आफ्नै पोल्टामा पार्ने कोसिस गरेको छ।
बलिङमा jersey number 6 by एभरेस्ट युथ क्लब।
हामी देख्न सक्छौँ नम्बर एभरेस्ट टिमको 24 छ भने सङ्गम टिमको 23मा एभरेस्ट टिमले सङ्गम टिमलाई पराजित गरेको छ।
अहिले राम्रो प्लेसिङ गर्दै एभरेस्ट युथ क्लबले आफ्नो हातमा दुवै सेट पारी यो खेलको विजयी हुन सफल भएको छ। विजयी समूहलाई हार्दिक बधाई र पराजय हुनुहुने समूहलाई हार्दिक सान्त्वना व्यक्त गर्न चाहन्छु।
यानि कि एभरेस्ट टिम प्रदेश नम्बर 4 बागलुङले।
धन्यवाद।